दर्शकवृन्द नमस्कार, एबीसी स्पोर्ट्स टकमा यहाँलाई स्वागत छ। म कविराज विशी। आज हामी विश्व फुटबल महाकुम्भ फिफा 2026 यति बेला चर्चाको शिखरमा छ। तीनवटा देशले आयोजना गरेर अहिले समूह चरणको खेल भइरहेका छन्। केही देशहरू नकआउट चरणमा प्रवेश गरिसकेको अवस्था छ भने पछिल्लो समय 32 देशबाट अहिले 48 देशहरूले फिफा विश्वकप खेलिरहेका छन्। अहिले नयाँ नियम पनि फिफाले जारी गरेको छ र लगायत नेपालको फुटबल क्षेत्रको अवस्था के छ र विशेष गरी नयाँ महानायकहरू फुटबलका उदाउँदा खेलाडीहरू पनि अहिले विश्वकपमा देखिएका छन्। यिनै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ उपेन्द्रमान सिंह। उहाँ नेपालको पहिलो गोलकिपर प्रशिक्षक पनि हुनुहुन्छ र उहाँ राष्ट्रिय टोलीको प्रशिक्षक पनि हुनुहुन्छ। यहाँलाई एबीसी स्पोर्ट्स टकमा स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
अहिले विश्वकप चलिरहेको छ, सबैको ध्यान विश्वकपतिर तानिएको छ। नेपालले पनि विश्वकप हेरिरहेको छ। नेपालमा खेलाडीहरू धेरै उत्पादन भएका छन्, विश्वकप हेरिरहेका छन्। विश्वको एकदम महत्त्वपूर्ण अथवा धेरैले मन पराउने खेल फुटबल हो। यसलाई विश्वकपलाई यहाँले कसरी हेर्नुभएको छ अहिले?
अब यो विश्व नै अहिले फुटबलमय भइरहेको छ यो विश्वकपले गर्दाखेरि। अब यो विश्वकप भन्ने बित्तिकै यो 4 वर्षमा एकचोटि आउने यो विश्वकै सबैभन्दा उत्कृष्ट टिम र उत्कृष्ट खेलाडीहरूले आफ्नो खेल प्रदर्शन गर्ने एउटा माध्यम पनि हो, होइन। अब यो विश्वकप भन्ने बित्तिकै यसको आफ्नै छुट्टै इतिहासहरू छन् र विश्वकपले धेरै राम्रा राम्रा खेलाडीहरू पनि उत्पादन गरेको कुरा अब हामीलाई थाहै नै छ। र हामी जस्तो एउटा खेलकर्मीहरूलाई चाहिँ यो विश्वकपले एउटा चाहिँ कस्तो भन्दाखेरि एउटा राम्रो नयाँ नयाँ कुराहरू सिक्ने एउटा अवसर पनि दिन्छ भन्दाखेरि र अर्को चाहिँ एउटा फुटबलको अहिलेको आधुनिक फुटबलमा के भइरहेको छ, फुटबल कतातिर गइरहेको छ र हाम्रो देशको फुटबल कहाँ छ भन्ने कुरा पनि कम्पेयर गर्नुको लागि पनि यो विश्वकपले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ। र यो विश्वकप भनेको अब एउटा हामी सानै बच्चादेखि नै यो हेरिरहेको भएको कारणले गर्दाखेरि अहिले त झन् एकदमै आधुनिक किसिमले सुविधा सम्पन्न भएको छ, अहिले हेर्नलाई पनि सुविधाहरू छ, होइन। त्यो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले एउटा ठुलो एउटा फेस्टिभलको रूपमा चाहिँ हामीले लिएका छौँ।
जस्तो यो विश्वकपको महाकुम्भले नयाँ खेलाडी पनि जन्माएको छ, नयाँ खेलाडी उदाउँदा खेलाडीहरूलाई महानायक जन्माएको छ। जस्तो हुँदै गर्दाखेरि छैटौँ पटक लगातार विश्वकप खेल्ने मेसी पनि अहिले त्यहाँ हुनुहुन्छ। मेसीले पनि अहिले सर्वाधिक विश्वकपमा बढी गोल गर्ने कर्ताको रूपमा देखिनुभएको छ। यसलाई कसरी हेर्नुभएको छ?
अब यो हाम्रो फुटबलमा चाहिँ अहिलेको यो मेसी र रोनाल्डोले चाहिँ एउटा नयाँ किसिमको चाहिँ एउटा चाहिँ फुटबलमा चाहिँ ट्रेन्ड स्ट्यान्ड ल्याएको छ क्या।
अहिले चर्चा
किन भन्दाखेरि फुटबलमा चाहिँ जुन यो फिजिकल गेम भएको कारणले गर्दाखेरि फुटबलमा कति चिजहरू चाहिँ के भन्छ भन्दाखेरि यो हाम्रो फुटबल खेल्ने भनेको एउटा सर्टेन उमेर हुन्छ भन्छन् क्या। किनभने त्यो उमेर नाघिसकेपछि चाहिँ त्यो फुटबल खेल्न सकिँदैन। उसको आयु भनेको 10-12 वर्ष, 8 वर्ष, 10 वर्ष भन्छ होइन। मैले पनि 14 वर्षसम्म खेलेँ आफ्नो देशको लागि। तर यो अहिले यो रोनाल्डो र मेसीले चाहिँ एउटा के सन्देश दिएको छ भन्दाखेरि फुटबल यदि फिट रह्यो भने चाहिँ फुटबलमा एजले पनि त्यति इफेक्ट पर्दैन भन्ने एउटा सन्देश चाहिँ दियो क्या।
म्याटर गर्दो रहेछ।
किन भन्दाखेरि त्योभन्दा पहिला चाहिँ हामीले के एउटा यङ यो फुटबल भनेको यो चाहिँ 20, 22, 18, 19, 20 वर्षको चाहिँ युवाहरूले खेल्ने हो, होइन। यो 30 वर्ष, 31 वर्षपछि फुटबल खेल्न सक्दैन भन्ने एउटा चाहिँ मानसिकता विकास भएको थियो, भाष्य थियो, यसलाई चाहिँ चिरेको छ अहिले यो मेसी र रोनाल्डोले गर्दाखेरि।
जुन भाष्य थियो त्यसलाई चाहिँ यसले चिरेको छ अहिले। आज मेसीको गेम हेर्ने हो भने नि एउटा जुन गोल गर्नुपर्ने एउटा अपर्च्युनिटी थियो, त्यो अपर्च्युनिटी गुमाएपछि फेरि दोस्रो पटक गोल भएको छ, होइन।
हजुर,
जस्तो मेसीको गोल र अहिले रोनाल्डोले त्यति गोल गर्न सकेको अवस्था देखिन भने मेसीले चाहिँ होइन उमेरले चाहिँ छेक्दैन है भनेर चर्चामा देखिएको छ क्या मेसी।
सकेको छैन। हजुर हजुर हजुर
जस्तो अहिले हामी नयाँ देश 32वटाबाट अहिले 48 देश पुगिसकेका छन् विश्वकप खेल्न।
हजुर
अझ केप भर्टे जस्तो देशले पनि अहिले विश्वकपमा भाग लिइसक्यो र हामी योभन्दा धेरै तल छौँ।
हजुर। अब यस्तो यो फुटबलको सराउन्डिङ यो चाहिँ जुन कन्ट्रिजहरू हुन्छ नि, अब हाम्रो चाहिँ साउथ एसियामा पर्यो, होइन। हाम्रो चाहिँ जोन चाहिँ साउथ एसियामा पर्यो र साउथ एसिया भन्ने बित्तिकै फुटबलमा चाहिँ हाम्रो ऱ्याङ्किङ एकदमै तल छ क्या तपाईँको। अब जस्तै 211 राष्ट्र भएको ठाउँमा चाहिँ नि नेपाल चाहिँ नि लगभग 177, 78, 76को त्यो हाराहारीमा छ, होइन, कहिले तल माथि हुने क्रममा छ, होइन। हामी खेल्दाखेरि 124, 25सम्म पनि पुगेको थियो 1993मा साफ गेमहरू जित्दाखेरि। भन्दाखेरि अब हामी कोसँग खेल्छौँ भन्दाखेरि जहिले पनि हामी बङ्गलादेश, इन्डिया, पाकिस्तान, भुटानहरूसँग मात्रै खेल्छौँ कि हाम्रो चाहिँ क्वालिफाइङ राउन्ड भएको कारणले गर्दाखेरि। अब त्यो सराउन्डिङको हाम्रो जुन लेभल छ नि, त्यो लेभल विश्वमा हाम्रो एकदम तल लेभल छ क्या। यदि हामीले चाहिँ अब जस्तै ठुल्ठुलो देशहरूसँग, जस्तै अफ्रिकन जुन यो तपाईँले भन्नुभयो यो केप भर्डिकहरू चाहिँ अब यिनीहरूको चाहिँ सराउन्डिङको देशहरू पनि एकदम बलियो छ कि विश्वकपमा।
त्यो कारणले गर्दाखेरि यो सराउन्डिङले गर्दाखेरि पनि यो हाम्रो फुटबल चाहिँ हाम्रो नेपालले चाहिँ विश्वकप खेल्ने र साउथ एसियनले पनि भनौँ न, साउथ एसियनमा एकचोटि एउटा इतिहास चाहिँ थियो इन्डियाको, एउटा चाहिँ विश्वकपमा क्वालिफाई भएको, तर जुत्ता लाएर खेल्ने पर्ने भएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ नखेलेको कारण एउटा चाहिँ छ होइन।
नखेलेको
त्यो बाहेक चाहिँ अहिले साउथ एसियन कन्ट्रिजहरूले चाहिँ विश्वकपमा चाहिँ प्रतिस्पर्धा गर्ने चाहिँ एकदमै न्यून चान्सेस छ। अब हामीले भन्दा ठुलो विशाल देश इन्डिया होइन, इन्डियाले चाहिँ अब एउटा चाहिँ खेल्नुपर्ने हो, तर इन्डियामा पनि उसको देशको क्रिकेटले गर्दाखेरि र फुटबल चाहिँ धेरै तल ओझेलमा चाहिँ रहेको कुराले गर्दाखेरि पनि हाम्रो साउथ एसियन रिजनको चाहिँ फुटबल चाहिँ हामी एकदम तल्लो लेभलमा चाहिँ हामी छौँ भनौँ न।
अलि ओझेलमा छ। जस्तो अहिले विश्वकपमा नयाँ नयाँ रणनीति पनि अपनाइएको छ, खेलशैली पनि अपनाइएको छ। अहिले नयाँ खेलशैलीसँगै नयाँ फिफाले नयाँ नियम पनि बनाएको छ 8वटा जति। यो फिफाले बनाएको खेल नियमहरू जुन अहिले छ विश्वभर लागू हुन्छ नै, यी जस्तो यसलाई कसरी हेर्नुभएको छ यहाँले?
अब यो फुटबल भनेको तपाईँको कस्तो कस्तो हुन्छ भन्दाखेरि तपाईँको चाहिँ यो डिकेड डिकेडमा चेन्ज हुँदै जान्छ कि उसको खेल्ने शैली, उसको ट्रेन्ड्स भन्छ नि फुटबलमा चाहिँ नि आधुनिकीकरण के, जस्तै पहिलाको फुटबल खेल्ने शैली तपाईँको अर्को छुट्टै थियो कि तपाईँको एउटा बल भए पुग्थ्यो, लामो हान्ने खेल्ने होइन। त्यसपछि फुटबलमा चेन्ज हुँदै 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 आयो र त्यो अनुसार जति फुटबल चेन्ज र जति फुटबल फास्ट हुँदै गयो नि त्यो अनुसार र फुटबललाई अझ आकर्षण बनाउन फुटबलमा चाहिँ समयलाई चाहिँ ध्यानमा राखेर फुटबललाई अझै दर्शकहरूलाई चाहिँ 90 मिनट हेर्दाखेरि मनोरञ्जन होस्, त्यहाँ कुनै समय डिले नहोस्। किन पहिला कस्तो थियो भन्दाखेरि एक गोलले जितेपछि 10-15 मिनट त हामी टाइमै पास गरिदिन्थ्यौँ कि ढिलो गरेर होइन।
अहिले त्यो बन्द गरेको छ फिफाले,
अब फिफाले त्यो चाहिँ जुन जस्तै पहिला थ्रो गर्दाखेरि गोलकिपरले समात्न पाउँथ्यो त्यो होइन, त्यो भनेको कस्तो भन्दा फुटबललाई चाहिँ एउटा चाहिँ अगाडि बढाउनु भन्दाखेरि त्यसलाई चाहिँ दर्शकहरूलाई पनि बोर लाग्ने नियमहरू थियो कि। अब त्यो भएको कारणले फिफाले त्यहाँको एक्सपर्टहरूले चाहिँ यो फुटबललाई अझ कसरी चाहिँ यो आधिकरण गर्ने अनि आधुनिकीकरण गर्ने, समय सापेक्ष गर्ने र फुटबललाई अझ विश्वमा कसरी आकर्षण चाहिँ बनाउने खेललाई होइन, त्यो चाहिँ बनाउनुको लागि चाहिँ जहिले पनि फिफाले होइन चाहिँ नयाँ नयाँ नियमहरू चाहिँ परिवर्तन समयअनुसार परिवर्तन गर्दै आएको छ र यसपालि पनि धेरै नियमहरू परिवर्तन भएको छ, चाहे त्यो सब्सटिच्युटमा होस्, त्यहाँ त्यो डिले गर्ने कुराहरूमा प्रायः जसो चाहिँ समय डिले गर्नेमा होस् र फुटबल पहिला म्याराडोनालाई हातले हानेको चाहिँ गोल भएको पनि तपाईँको घटना छ नि त त्यो, तर त्यो नहोस्, त्यसो नहोस्, फेयर प्ले होस् भन्ने हिसाबमा अहिले भारको पनि अब चाहिँ प्रयोग गरिरहेको छ।
समय सापेक्ष बनाउने
तपाईँको हिजो हेर्नुभयो होइन अर्जेन्टिनाको त्यो रेफ्रीले मात्र, रेफ्रीले त डिसिजन चाहिँ नो पेनाल्टी भन्ने डिसिजन दिएर गेमलाई चाहिँ प्ले अन गरिसकेको थियो नि त।
अन गरिसकेको
तर अब यो नयाँ एउटा भार सिस्टमले गर्दाखेरि के भयो भन्दा त्यो फेरि पछि त्यो जुन रिप्ले रेकर्डिङ हेरेर ऊ गर्दाखेरि चाहिँ एसिस्टेन्ट रेफ्रीहरू होइन भारको रेफ्रीहरूले फेरि त्यो गर्दाखेरि कम्युनिकेसन गर्दाखेरि यो चाहिँ पेनाल्टी हो भन्ने कुरा चाहिँ उहाँहरूले डिसिजन गरिसकेपछि त्यो फेरि गेम कति मिनट होइन तपाईँको अगाडि गरिसकेको बललाई फेरि ब्याक ल्याएर रेफ्रीले चाहिँ पेनाल्टी लियो भने त्यो भनेको के भने एकदम फेयर प्ले।
बिहारमा हेर्दाखेरि
अब फुटबलमा कुनै किसिमले चाहिँ चिटिङ गर्न सक्दैन भन्ने एउटा म्यासेज चाहिँ छ अहिले। एकदम फुटबललाई एकदम फास्ट, एकदम आधुनिकीकरण र एकदम मोनिटरिङ, तपाईँको कुनै प्लेयरले पनि त्यहाँ एक्टिङ गर्ने, पहिला एकदम एक्टिङ गर्थ्यो नि, हान्ने नहान्ने पनि लडिदिने, पेनाल्टी लिने त्यो टेक्निकहरू हुन्थ्यो नि है, त्यस्तो टेक्निकहरू थियो तपाईँको,
विगतमा थियो त्यस्तो, सबभन्दा बढी लड्ने भनेको मेसीको नाम आउँछ त्योमा होइन।
टेक्निक हुन्थ्यो होइन। तर अहिले पनि तपाईँ कति हानेर हुन्छ तर फल हुँदैन क्या, त्यसको पनि नियम छ होइन। बललाई हानेको हो कि खुट्टामा हानेको हो कि जानी जानी हानेको हो कि होइन, त्यो जानी जानी त्यसले चाहिँ लडेर पेनाल्टी लिनु खोजेको हो भने त्यो प्रष्टै हुन्छ, देखिन्छ क्या। त्यो भएको कारणले त्यसले गर्दाखेरि फुटबलको ब्युटी चाहिँ अझै एकदम भनौँ न एकदम राम्रो, यो नियमले गर्दाखेरि फुटबलको चाहिँ यो चाहिँ ब्युटी अझै राम्रो भएको जस्तो लाग्छ मलाई
जस्तो प्रविधिको प्रयोग पनि उच्चतम गरिएको छ, त्यो प्रविधिले गर्दा पनि अहिले फुटबललाई अझ आकर्षक बनाएको देखिन्छ।
एकदम। हजुर, आकर्षक यो प्रविधि चाहिँ यो एकदम उच्च प्रविधिहरू छ होइन, टेक्नोलोजीहरू एकदमै राम्रो राम्रो टेक्नोलोजीहरू छ। तर यो टेक्नोलोजीले गर्दाखेरि फुटबल त धेरै नै अब एकदम राम्रो भइसकेको अवस्था छ। तर यो टेक्नोलोजी प्रयोग गर्नलाई हाम्रो जस्तो देशहरूमा चाहिँ फेरि एकदम गाह्रो छ फेरि, किन भन्दाखेरि त्यसमा एक्सपर्टहरू चाहियो होइन, त्यसमा चाहिँ फाइनेन्सियली पनि धेरै महँगो छ त्यो टेक्नोलोजी प्रयोग गर्न, म्यान पावर पनि त्यत्तिकै चाहियो होइन, तपाईँले देख्नुभएको छ नि धेरै। तर यो गरिब देशहरूलाई चाहिँ त्यो हामीले यो भारसारहरू यो जुन आधुनिक किसिमको चाहिँ त्यो प्रविधि प्रयोग गर्नलाई चाहिँ हाम्रो जस्तो देशहरूलाई चाहिँ अलिकति समय लाग्छ।
यहाँ हामीले जोडिसकेका छौँ कि अघि युवा खेलाडी मात्रै नभएर एउटा उमेर समूहले पनि राम्रो खेल्न सक्छ, उमेरले केही फरक पार्दैन भन्ने कुरा हामीले जुन अहिले मेसीको कुरा जोड्यौँ र युवा पुस्ताहरू अगाडि आएका छन्, विश्वकपमा पनि धेरै युवा पुस्ता देखिएको छ, यसलाई कसरी हेर्नुभएको छ?
जोड्यो। अब यो विश्वकप मैले अघि नै पनि भने तपाईँलाई, यो विश्वकपले चाहिँ नयाँ नयाँ खेलाडी जन्माउने एउटा प्लेटफर्म पनि हो होइन, विश्वमा चर्चित युवा खेलाडीहरू जन्माउने। किन भन्दाखेरि अब यो विश्वकप भनेको विश्वमा उत्कृष्ट टिमहरूले खेल्ने र आफ्नो देशको उत्कृष्ट खेलाडीहरू आफ्नो राष्ट्रिय टिममा परेर त्यो राष्ट्रिय टिमले अर्को राष्ट्रसँग उत्कृष्ट टिमहरूसँग प्रतिस्पर्धा गर्ने भएको कारणले गर्दाखेरि अब सबै देशहरूमा आफ्नो युवा डेभलपमेन्ट प्रोग्रामहरू भइरहेको हुन्छ होइन। अब उनीहरूको चाहिँ लङ टर्म प्लान पनि हुन्छ। उनीहरूले लङ टर्म प्लानमा चाहिँ जति युवा खेलाडीहरूलाई चाहिँ ल्याउन सक्यो भने त्यो प्लेयरहरूलाई चाहिँ एडजस्ट गरेर नेसनल टिममा राख्न सक्यो भने त्यो टिमले लामो समयसम्म चाहिँ नि रिजल्ट दिन सक्छ भन्ने पनि एउटा चाहिँ ऊ पनि छ होइन, एउटा प्लान पनि हुन्छ, एउटा देशको प्लान पनि हुन्छ फुटबलमा चाहिँ। त्यो भएको कारणले गर्दाखेरि अब जुन अब प्रत्येक देशमा अहिले फिफाले एएफसीले पनि सबै देशहरूमा चाहिँ अब युवा फुटबल विकासको लागि युवा लिगहरू पनि हुनुपर्छ भनेर कम्पलसरी गरिरहेछ। हाम्रो देशमा पनि युवा लिगहरू भइरहेछ क्लबहरूको। त्यो अनुसार नै प्लेयरहरूले चाहिँ एउटा चाहिँ नि त्यो लिगबाट चाहिँ नि खेलाडीहरू छानेर एउटा राष्ट्रिय टिममा पर्ने त्यो त एउटा प्र्याक्टिस नै भइसकेको छ होइन। त्यो भएको कारणले गर्दाखेरि अब यो इन्टरनेसनली यो जुन ठुलो ठुलो देशहरूले पनि त्यसरी नै स्काउटिङहरू गर्छ प्लेयरहरू, किनभने ग्रासरुट उनीहरूको त डेभलपमेन्ट प्रोग्राम एकदम राम्रो हुन्छ, किनभने 4 वर्ष 5 वर्षको बच्चाहरूबाट नै फुटबल सुरु भइसकेको हुन्छ उनीहरूको होइन। तर नेपालमा पनि अहिले त सुरु भएको छ हाम्रोमा देशमा पनि, र त्यहाँदेखि उनीहरूले स्काउटिङ गरेर एक्सपर्टिजहरूले चाहिँ त्यहाँ त्यो ट्यालेन्टहरूलाई हन्ट गरेर त्यसलाई चाहिँ प्रिजर्भ गरेर उनीहरूलाई ग्रासरुटबाट युथमा ल्याएर त्यसरी चाहिँ राष्ट्रिय टिममा ल्याउँदासम्म चाहिँ त्यो प्लेयरहरूको चाहिँ बिल्डअप एकदम राम्रो भइसकेको हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि यो वर्ल्ड कपमा चाहिँ यङ यङ प्लेयर 15, 16, 17 वर्षको प्लेयरहरूले पनि अहिले खेलिरहेको छ। 17 वर्ष अब जस्तै अहिलेको ट्यालेन्ट स्पेनको यमाल भन्ने तपाईँको अहिलेको उत्कृष्ट खेलाडी युवा खेलाडीमा चाहिँ लिन्छ नि होइन।
खेलाडी
इम्बाबे त अलिकति त्योभन्दा अलिकति सिनियर भयो, त्योभन्दा त्यो पनि त्यसरी नै आएको फ्रान्सबाट होइन, यङमा आएको।
सिनियर
र यसरी चाहिँ यो विश्वकपले चाहिँ यस्ता युवा प्लेयरहरू चाहिँ धेरै जन्माउँछ। र अब यो विश्वकप 2026ले पनि अब यो अझ सेकेन्ड राउन्डको लिग भइरहेछ, गेम अझ धेरै बाँकी छ, अझ हामी गेम त हेर्नु बाँकी छ।
धेरै बाँकी छ।
यसले पनि धेरै राम्रो राम्रो प्लेयरहरू चाहिँ अझ हामीले चाहिँ यो गेमबाट चाहिँ निस्किन्छ भन्ने मैले अनुमान गरेको छु।
जस्तो हाम्रो अहिले विश्वकपको कुरा गर्दै गर्दा अब हामी नेपालतर्फ फर्कौँ। नेपालमा हाम्रो खेल अब क्षेत्र पनि अगाडि बढेकै छ विगतको भन्दा, यहाँहरूको पालामा अझ अगाडि धेरै बढेको थियो, अहिले अलिकति काहीँ केही खस्केको जस्तो पनि देखिन्छ। र एउटा खेलाडी उत्पादन हुन यहाँले भने जस्तै 4-5 वर्ष उमेरदेखि नै ऊ खेल क्षेत्रमा निरन्तर लागिरहनु पऱ्यो, त्यसपछि ऊ राष्ट्रिय खेलाडीसम्म आइपुग्न सक्छ। हाम्रो खेल क्षेत्र अहिले पछाडि हेर्ने हो भने सबै खेलहरू अलिक ओझेलमा परेका हुन्।
अहिले यो फुटबल त हाम्रो धेरै नै ओझेलमा परिसकेको अवस्था छ।
यहाँहरूको पालामा धेरै अगाडि बढेको थियो,
अब हाम्रो पालामा हामी खेल्दाखेरि नेपालको फुटबल एउटा साउथ एसियामा हामी एउटा चाहिँ एउटा उत्कृष्टै पोजिसनमा थियो, दबदबा राख्थ्यौँ होइन।
दबदबा राख्थ्यो नेपाल त्यति बेला,
हामीले इन्डियालाई पनि जित्थ्यौँ, हामी टपै हुन्थ्यो, साफ जित्थ्यौँ हामीले, त्यो किसिमको थियो र क्रेज पनि राम्रो थियो होइन।
हो
अब अहिले चाहिँ आएर चाहिँ अलिकति क्रेज घटेको कारण एउटा चाहिँ के हो भन्दाखेरि यो फुटबल ग्लोबल पनि भइसक्यो, ग्लोबलाइज पनि भइसक्यो। अनि पहिला टिभीहरू थिएन, हामीले खालि गएर रङ्गशालामा गएर हाम्रो नेपालको खेलाडीहरूको फुटबल चाहिँ हेरिन्थ्यो भन्दाखेरि आजकलको बच्चाहरूले चाहिँ नि टिभीमा बसेर विश्वको फुटबल चाहिँ हामीले कहाँ कुन देशको लिग हेर्ने, जर्मनको लिग हेर्ने कि बेल्जियमको लिग हेर्ने कि होइन, सबै लिगहरू प्रिमियर लिग हेर्ने कि, त्यो चाहिँ सुविधाहरू चाहिँ अहिले भएको कारणले गर्दाखेरि त्यो स्ट्यान्डर्डको गेम हेरिसकेपछि अहिले नेपाली खेलाडीहरूको चाहिँ त्यो स्तरमा चाहिँ गेम चाहिँ हेर्न नपाउने भएको कारणले गर्दाखेरि अलिकति दर्शकहरू पनि अलिकति पछाडि फुटबलबाट अलिकति टाढे जस्तो पनि लाग्छ र त्यो पनि एउटा हो। र अर्को एउटा मेजर चाहिँ हाम्रो देशमा रेगुलर लिगहरू नै हुन सकेन अहिले होइन। किन भन्दाखेरि नेपालमा 4 वर्ष चाहिँ नि 4 वर्षमा जम्मा एउटा लिग भएको छ होइन। फुटबल गतिविधि अन्तर्राष्ट्रिय प्रतियोगिताहरू चाहिँ हुनै छोड्यो नेपालमा। हाम्रो पालामा खुकुरी कप हुन्थ्यो, शुभ जन्मोत्सव कप हुन्छ, वाइवाई कप, तान कप होइन, यस्तो प्रतियोगिता नकआउट टुर्नामेन्ट रङ्गशालामा धेरै टुर्नामेन्टहरू भइरहन्थ्यो र खेलाडीहरू धेरै बिजी हुन्थ्यो र खेलाडीहरू त्यो टुर्नामेन्टले गर्दाखेरि खेलाडीहरू चाहिँ एकदम पपुलर पनि हुन्थ्यो।
विभिन्न कपहरू हुन्थ्यो, खेलाडीहरू उत्पादन हुन्थ्यो,
तर अहिलेको कन्टेस्टमा नेपालमा गेमै हुन छोड्यो कि होइन। अलिकति जिल्ला जिल्लामा चाहिँ अलिकति चाहिँ नकआउट टुर्नामेन्टहरू चाहिँ हुन्छ, तर अब हाम्रो मेन चाहिने भनेको के अरे यो शहीद स्मारक लिग पनि रेगुलर भएन। त्यसपछि अब युवा यो पहिला कोकाकोला कपहरू हुन्छ, यो स्कुल टुर्नामेन्टहरू होइन, त्यो पनि अहिले चाहिँ भएन होइन। महिलाको लिग पनि भएको छैन, राष्ट्रिय लिग पनि भएको छैन होइन। त्यो भएको कारणले गर्दा अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता नेपालमै गर्नुपर्ने क्वालिफाइङ राउन्डहरू पनि हामी चाहिँ नि गर्न सकेन। हाम्रो चाहिँ रङ्गशाला नभएको कारणले गर्दाखेरि हामी चाहिँ कसो भन्दाखेरि यो टुर्नामेन्ट चाहिँ हामीले यो रङ्गशालामा गर्नको निमित्त एउटा फिफा र एएफसीको स्ट्यान्डर्ड चाहिन्छ नि, त्यो स्ट्यान्डर्ड मिट गर्नलाई हाम्रो रङ्गशाला भएन भन्ने हिसाबमा हामीले त्यो टुर्नामेन्टहरू पनि गर्न नसकेको कुरा हामीले चाहिँ हेर्दै आएका छौँ। र यो कुराले गर्दाखेरि नेपाली फुटबल र नेपाली फुटबल फ्यानहरूले पनि एउटा फुटबल चाहिँ जुन फुटबललाई माया गर्थ्यो त्यो किसिमकोले चाहिँ माया चाहिँ अब अलिकति, किनभने जति प्रतियोगिताहरू भयो त्यति त मान्छेहरू फ्यानहरू बढ्ने त हो नि, त्यो नभइसकेपछि मान्छेहरूले पनि ए फुटबल हुन्छ छोड्यो भन्ने किसिमले भएर अस्तिको एउटा राष्ट्रिय लिग हुँदाखेरि पनि दर्शक यत्रो रङ्गशालामा राति हुँदाखेरि पनि दर्शकहरू जम्मा 50-60 जना मात्रै थियो कि त्यत्रो रङ्गशालामा।
फ्यान फलोवर बढ्ने हो।
पहिला हुँदाखेरि मारामार हुन्थ्यो होइन। त्यसले गर्दाखेरि पनि नेपाली फुटबल चाहिँ अब अलिकति ओह्रालो लागेको जस्तो चाहिँ अनुभव चाहिँ भइरहेको छ होइन। अब यसलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो फुटबललाई हाँक्ने नेतृत्वको चाहिँ अलिकति भनौँ न लिडरसिपको चाहिँ एउटा भिजन होइन, उसको एउटा प्लानिङको कमी चाहिँ अहिले हामीले देखिरहेछौँ।
हाम्रो त्यो फुटबल जस्तो टिम छ तपाईँहरूको एन्फा जुन छ, एन्फामा अहिले राजनीतिक घुसेर पनि यस्तो अवस्था आएको सिर्जना भएको, खेलमा बढी राजनीति गरिन्छ भनिन्छ नि।
हजुर, अब एन्फामा त तपाईँको एन्फामा त अहिले चरम राजनीतिक भएको अवस्था छ होइन। तपाईँले यो न्युज हेरिराख्नु भएको छ। अहिले सायद अब होइन नेपाली फुटबल फिफाबाट सस्पेन्ड हुने नै कन्डिसनमा गइरहेको छ। किन भन्दाखेरि 4 वर्षको कार्यकाल सकिसक्यो, असार 6 मा 4 वर्षको कार्यकाल सकिसक्यो। चुनावको घोषणा चाहिँ पहिला अर्ली इलेक्सन भनेर चाहिने नचाहिने त्यो विधान विपरीतको चाहिँ कुराहरू ल्याएर लफडा गरिदियो फुटबलमा। त्यसपछि अहिले राज्यले चाहिँ खेलकुद परिषदले चाहिँ होइन तिमीहरूले अर्ली इलेक्सन गर्नु पाउँदैन, तिमीहरूले हाम्रो खेलकुद ऐन अनुसार तहगत निर्वाचन गर्नुपर्छ भनेर चाहिँ उनीहरूले हस्तक्षेप चाहिँ गरिरहेको छ होइन। किन भन्दा त्यो अधिकारको कुरा पनि हो, राष्ट्रिय खेलकुद परिषदले सबै सङ्घहरूलाई त मोनिटरिङ गर्नुपर्ने हो नि त, ऊ त अभिभावक हो। त्यो कारणले जे पाइ त्यो चाहिँ गऱ्यो भने त ऐनले रोक्ने हो, कानुनले रोक्ने हो। त्यो अनुसार जुन एन्फाले मन परी आफ्नो किसिमले चाहिँ काम गरेको कारणले गर्दाखेरि राष्ट्रिय खेलकुद परिषदले त्यो चुनाव चाहिँ रोकिसकेपछि अलि इलेक्सनमा जाऊ भन्दाखेरि के अरे यो अलि इलेक्सनलाई रोक, तिमीहरू तहगतमा जाऊ भनिरहँदाखेरि अब अहिलेको एन्फाको मान्छेहरू चाहिँ फिफा र एएफसीको दम्ब देखाएर अब हामी होइन, अब हामी तहगतमा जाँदैन, हामी यही अलि इलेक्सनमा जान्छौँ भनेर सरकारसँग न्यु खोजिरहेछ। र यसको नतिजा चाहिँ नेपाली फुटबल र खेलाडी, प्रशिक्षक, रेफ्रीहरूलाई चाहिँ यसले ठुलो चाहिँ असर पर्ला भन्ने डर पनि लागिरहेछ। र पर्छ, यो सस्पेन्ड भयो भने चाहिँ नेपाली फुटबल चाहिँ अहिले जति छ त्योभन्दा पनि अझ खस्किन्छ भन्ने चाहिँ मलाई चिन्ता लागेको छ अहिले यो जुन विवादले।
विगतमा यहाँहरूले धेरै मेहनत गरेर फुटबललाई यहाँसम्म ल्याइदिनु भएको थियो।
हजुर
विगतमा यहाँहरूको पालामा अघि नै जोडेँ मैले, धेरै अगाडि बढेको यो एसिया अथवा साफ गेममा फर्स्ट हुने जस्तो हाम्रो टोली थियो भने अहिले हेर्ने भने हामी साफमा पनि धेरै अलिक पछाडि छौँ, दुई तिनटै देशहरू अगाडि नै छन्, ऱ्याङ्किङमा पनि हामी तल झरेका छौँ फुटबलको क्षेत्रमा।
हजुर, पछाडि तल।
यो फुटबललाई यहाँ जस्तो मेहनत गर्ने मेहनतीहरूलाई यस्तो खस्किएको देख्दा दुःख लाग्छ होला।
अब यसमा दुःख लाग्ने भने त अब हामी तपाईँ भनौँ न 30 वर्ष त मेरो खेल क्षेत्रमै 30 वर्ष बितिसकेको अवस्था छ।
खेल क्षेत्रमै बिताउनु भयो,
चाहे म खेलाडी भएर होस्, चाहे म प्रशिक्षक भएर होस् होइन, चाहे म एन्फाको उपाध्यक्ष भएर होस् होइन, चाहे म क्लब बी डिभिजन क्लबको मध्यपुर युथ एसोसिएसनको अध्यक्ष होस् भनेपछि मेरो सबै मैले फुटबलमा मेरो 35 वर्षको जीवन त मैले फुटबलमा बिताइरहेको छु होइन।
प्रशिक्षक भएर
अब त्यो 35 वर्षसम्म फुटबलमा बितिरहँदाखेरि र फुटबलको अवस्था यो ठाउँ पुग्दाखेरि त मलाई त साह्रै दुःख लाग्छ नि त होइन। फुटबल राम्रो गर्न सके पो होइन हामीलाई गर्व लाग्छ होइन। फुटबलले भनौँ हामी खेल्दाखेरि हामीले गोल्ड मेडल ल्याउँदाखेरि पो हामीलाई गर्व लाग्छ नि त होइन। अब जहिले पनि हार्ने जहिले पनि हार्यो भने त हामी पनि निराश हुन्छ नि त। त्यो हिसाबमा चाहिँ अहिलेको जुन फुटबलको जुन एउटा चाहिँ माहौल छ यो चाहिँ एकदमै भनौँ न चिन्ताजनक छ अहिले होइन। अब यहाँ धेरै अब चाहिँ राजनीतिक हाबी भयो र यो फुटबलको विवाद मैले भने नि म खेलुन्जेल खेल्दाखेरिदेखि नै अहिलेसम्म पनि यो फुटबलको विवाद चाहिँ कहिल्यै नसकिने भयो क्या होइन। यो विवाद जहिले विवादमा आउँछ होइन।
एउटै विवादमा अड्किरहेको देखिन्छ,
पहिला गणेश थापाको पालो पनि त्यही विवाद, त्योभन्दा पहिला पुरुषोत्तम श्रेष्ठ भन्ने पहिला म फुटबल म भर्खर छिर्दाखेरिको त्यहाँदेखि त्यो बेलामा चाहिँ प्रजातन्त्र आयो, त्यसपछि त्यहाँ विवाद, त्यसपछि रुकुम शमशेर हुँदाखेरि पनि फुटबलको विवाद भयो होइन।
विवादै भयो, त्यो पनि
त्यसपछि आएर गणेश थापा हुँदाखेरि पनि गणेश थापाले त राम्रोसँग चलाएको 20-22 वर्ष मजाले चलाएर एउटा फुटबललाई एक ठाउँमा ल्यायो, त्यसपछि फेरि विवाद निकाल्यो होइन, विवाद निकाल्यो अनि फेरि गणेश थापालाई चाहिँ ऊ कारवाही गरेपछि फेरि अर्को कर्मा छिरिङहरू आयो, अनि कर्मा छिरिङ पर हामी आयौँ, त्यसपछि फेरि त्यहाँ पनि विवाद ल्यायो र अब अहिलेको जुन पङ्कजजीको चाहिँ नेतृत्वमा अहिले एन्फामा आएछ होइन, त्यहाँ पनि फेरि अहिले फेरि विवाद छ भने यो फुटबलको विवादले गर्दाखेरि चाहिँ यो चाहिँ फुटबल चाहिँ हाम्रो देशको फुटबल चाहिँ ध्वस्तै हुने चाहिँ देखियो क्या। र विवाद पनि के हो भन्दाखेरि नेपाली फुटबललाई राम्रो गर्नेमा विवाद होइन क्या, मैले देखेको चाहिँ होइन, खुट्टा तान्ने।
खुट्टा तान्ने, आफू अनुकूल बनाउन खोज्ने
अब भनौँ न अब यसको नेतृत्व चाहिँ तपाईँलाई किन राम्रो लागेन भन्दाखेरि उसले गरेको कामको मूल्याङ्कन हुँदैन कि त्यहाँ।
हुँदैन,
त्यसले मैले भनेको मानेन, त्यसले मेरो मान्छे राखेन, मैले भनेको मान्छे जिल्लाको मान्छे बाहिर पठाएन होइन, त्यस्तोमा विवाद क्या, अनि सानो सानो कुरामा विवाद क्या होइन।
सानसानो कुरामा विवाद गरेर
फुटबललाई चाहिँ एकदम भयङ्कर लिग चाहिँ सञ्चालन गर्नुपर्छ, युथ डेभलपमेन्ट प्रोग्राम हामीले राम्रो गर्नुपर्छ होइन, तिमीले चाहिँ गरेको भएन यसरी गर्नुपर्छ भन्ने त्यो विवाद होइन क्या। सानो सानोमा कि विदेश जाने विवाद होइन, अब चाहिँ दुईवटा बल पाँचवटा बल दिनेमा विवाद, यो व्यक्तिगत नितान्त व्यक्तिगत स्वार्थ चाहिँ फुटबलमा जोडेको कारणले गर्दाखेरि आज जो नेतृत्व आए पनि यो विवादले चाहिँ चरम रूपमा चाहिँ अगाडि बढिरहेको मैले महसुस गरिरहेको छु।
व्यक्तिगत स्वार्थको कुरालाई
अब यसमा चाहिँ अलिकति स्ट्रङ लिडरसिप चाहिँ अलिकति स्ट्रङ नै हुनुपर्छ जस्तो लाग्छ होइन। एउटा यस्तो कार्य समिति आउनुपर्छ कि जो कि एउटा फुटबल बाहेक होइन आफ्नो व्यक्तिगत स्वार्थलाई नहेरेर नेपाली फुटबललाई चाहिँ कसरी अगाडि ड्राइभ गर्ने भन्ने चाहिँ एउटा टिम आयो भने चाहिँ हाम्रो नेपालको फुटबल पनि अगाडि बढ्छ। किन हामीसँग ट्यालेन्टहरू पनि धेरै राम्रो छ, बच्चा गाउँ गाउँमा फुटबल खेल्छ नेपालमा पनि होइन, कति क्रेज छ नेपालमा फुटबल होइन। त्यसलाई चाहिँ हामीले क्याच गर्न चाहिँ फेरि सक्यो भने चाहिँ नेपाली फुटबलले फेरि एउटा चाहिँ गति लिन्छ भन्ने मेरो आशा चाहिँ छ। तर अहिलेको यस्तो विवाद, यो चाहिँ चुनावको विवाद, मान्छे मिलाउने विवाद होइन, विदेश घुमाउने विवाद, यस्तो यस्तो चाहिँ सानोतिनो विवादले चाहिँ यो नेपाली फुटबल चाहिँ एकदमै ध्वस्तै हुने अवस्था चाहिँ अहिले मैले देखिरहेको छु अहिले।
यो मात्रै नभएर हाम्रो इन्फ्रास्ट्रक्चर पनि धेरै छैनन्। जस्तो प्रदेशमा अहिले केही रङ्गशालाहरू बनेका छन्।
हजुर
यो हुँदै गर्दाखेरि यहाँले भने जस्तै प्रदेश प्रदेशमा अहिले फुटबल टुर्नामेन्टहरू भइरहेका छन्, प्रदेशले गरिरहेको छ। जस्तो हामी एउटा राष्ट्रिय लिग गर्न पनि सकिरहेका छौँ, 4 वर्ष भइसक्यो, गर्ने गर्ने भन्दा पनि त्यो पनि भएको छैन। यसले गर्दा नि खेलाडी पलायन हुने अवस्था छ नि, धेरै खेलाडी पलायन भएका छन्,
हजुर, खेलाडी त तपाईँको अहिले शहीद स्मारक ए डिभिजन लिग भयो भने 14वटा क्लब छ नि, 14वटा क्लबमा 14वटा क्लबको लागि खेलाडी, राम्रो खेलाडी पनि पुग्दैन अहिले। 100 चान्चुनजना खेलाडीहरू अहिले तपाईँको विदेश पलायन भइसक्यो, राम्रो राष्ट्रिय स्तरको खेलाडीहरू होइन।
पाउनु गाह्रो छ,
त्यो भनेको त दुःखद हो नि त। भनेपछि अब लिग गेमहरू भयो भने खेलाडी फेरि हामीले ग्रास तलबाट फेरि हामीले खेलाडी उत्पादन गर्नुपर्ने अवस्था छ होइन। त्यो भनेको त एउटा साइकल जस्तो हुन्छ नि त, किन ग्याप हुनु बित्तिकै राष्ट्रिय टिम भ्याकुम हुन्छ कि खाली हुन्छ कि। यो भनेको निरन्तर डेभलपमेन्ट प्रोग्राम साइकल जस्तो हो कि तल चाहिँ ग्रासरुटबाट युथ, युथबाट नेसनल टिम, त्यो चाहिँ निरन्तरता प्रडक्ट भइराख्नुपर्छ। त्यो भएर एकाडेमीहरू सञ्चालन गर्नुपर्छ, ट्रेनिङ प्रोग्रामहरू सञ्चालन गर्नुपर्छ, ट्रेनिङ सेन्टरहरू विकास गर्नुपर्छ होइन। त्यो हुनुपर्नेमा अहिले हाम्रो भ्याकेट अब चाहिँ अब नेसनल टिममै खेलाडीहरू छैन अहिले, अहिले भ्याकुम हुन्छ अब।
अलिकति भ्याकुम देखिएको छ।
किन भन्दा त्यो हाम्रो एकाडेमी पहिला त हाम्रो एकाडेमी थियो, त्यो एकाडेमीले नेसनल टिमलाई चाहिँ फुलफिल गर्थ्यो कि जस्तै विमल होइन अञ्जनहरूको पालोमा होइन। त्यसपछि त्यो टिमले चाहिँ राष्ट्रिय टिममा चाहिँ हामी गइसकेपछि हरि खड्काहरू गइसकेपछि त्यो टिमले चाहिँ फुलफिल गर्यो। त्यसपछि आएर त्योभन्दा तलको अन्डर 16 टिमले चाहिँ फुलफिल गर्यो। त्यो एकाडेमी थियो कि पहिला निरन्तरता, त्यो साइकल थियो कि, त्यो साइकलले गर्दाखेरि राष्ट्रिय टिमको चाहिँ रिजल्ट पनि राम्रो भइरहेको थियो, नियमित रूपमा चाहिँ राष्ट्रिय टिममा खेलाडीहरू उत्पादन भइरहेको थियो। तर अहिले चाहिँ यो 4 वर्षको चाहिँ कार्यकालमा चाहिँ यो फुटबल पनि नभएपछि एकाडेमी पनि रन छैन होइन। त्यो भएपछि त अब नेसनल टिममा चाहिँ प्लेयर नै हुँदैन। अब तपाईँले हेर्नु न, चिन्दै चिन्दैन अहिले नेसनल प्लेयर कभर गऱ्यो भने अब हामीले चाहिँ ए डिभिजनमा नै नखेलेको खेलाडी बिसी खेलेको पनि एकैचोटि नेसनल टिममा पर्ने त्यो किसिमको चाहिँ संरचना भइसक्यो। हाम्रो पालामा कति कम्पिटिसन हुन्थ्यो, हजारौँ हजारसँग कम्पिटिसन गरेर हामीले राष्ट्रिय टिममा आउनुपर्ने त्यो माहौल थियो कि होइन। त्यो भयो भने त्यो पनि त्यो क्वालिफाइड भन्दै हुँदै गर्दै कति कम्पिटिसन गरेर आउँथ्यो, त्यसपछि राम्रो क्वालिटी प्लेयर निस्क्यो नि त।
त्यही पनि क्वालिफाइड हुन्थ्यो मान्छे, क्वालिफाइड हुन्थे,
अहिले त बलै भर्खर हानेको एउटा सी डिभिजन खेलेको प्लेयर पनि प्लेयर नभएको आधारमा राष्ट्रिय टिममा चाहिँ नि तान्नुपर्ने अवस्था चाहिँ आइसकेको छ भनेपछि हाम्रो फुटबल कहाँ छ अब?
तान्नु परेको छ। जस्तो खेलाडीहरूको यसो हेर्ने हो भने नेपालको खेल क्षेत्रलाई विभागीय टोलीहरूले धानिदिएको जस्तो लाग्छ कि, विभागीय टोलीले चाहिँ खेल क्षेत्रलाई चलाइदिएको छ।
हजुर हजुर,
यदि त्यो नहुने हो भने नेपालीको खेल क्षेत्र अथवा नेपाली खेलाडीहरू नेपालमै खेल क्षेत्रमा के लाग्छु गर्छु भनेर सक्ने अवस्था देखिन्न।
मैले त अब यो कुरामा अब अस्तिको टेलिभिजनमा पनि मैले भनेको थिएँ, हामीले तिनवटा विभागीय टिमलाई त एकदम स्यालुट नै गर्नुपर्छ। किन भन्दाखेरि अहिले जति नेपालमा खेलाडीहरू टिकिरहेछ नि, यो विभागीयले टिकाइरहेछ। किन भन्दाखेरि विभागीयले सबैलाई रोजगारी दिइरहेछ होइन, नियमित ट्रेनिङ छ उनको, इन्फ्रास्ट्रक्चर छ उनीहरूसँग, नियमित तालिम छ उनीहरूको होइन। त्यो भएको कारणले गर्दा विभागीयले खालि फुटबलमा होइन होल खेलकुदलाई नै उनीहरूले चाहिँ संरक्षण गरिरहेछ कि।
धेरै खेलकुद
त्यो मानेमा पनि तिनवटा विभागीयले चाहिँ हामीले चाहिँ एकदम सेलेक्ट गर्नुपर्छ। यदि यो तिनवटा विभागीय नभएको भएको भए अब हामीसँग जति खेलाडी हुन्छ त्यो पनि साइड खेलाडी त खाली नै हुन्थ्यो जस्तो लाग्छ मलाई।
पाउनै गाह्रो थियो।
त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो जुन पुलिस आर्मी सशस्त्रले जुन अहिले जुन उनीहरूको त नियमित ट्रेनिङ हुन्छ नि त, अरू क्लबहरूको कहाँ छ ट्रेनिङ गर्दा केही पनि छैन होइन। त्यो भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ यो खेलाडीलाई चाहिँ संरक्षण गर्नेमा चाहिँ तिनवटा विभागीयको पनि मुख्य भूमिका रहेको मैले जानकारी गराउन चाहन्छु।
जस्तो हामी अब खेल क्षेत्रलाई धेरै अगाडि बढाउनलाई इन्फ्रास्ट्रक्चरको एउटा कमी छ, एउटा खेल क्षेत्रलाई लगानी गर्ने राज्यको एउटा कमी पनि छ। हामी अब विश्वकप पुग्ने त हाम्रो सपना अझै पनि छ, पुग्न सक्छौँ भन्ने लाग्ने हो। तर यो खेल क्षेत्र विश्वकपमा पुग्नलाई के के इन्फ्रास्ट्रक्चर राज्यले कस्तो गरिदिनु पर्ला?
अब विश्वकपमा पुग्ने चाहिँ एउटा चाहिँ प्रक्रिया छ। त्यो प्रक्रियामा चाहिँ हामी फिफासँग एफिलिएटेड देशहरू सबैले चाहिँ विश्वकप खेल्छन् क्या। अब त्यो चाहिँ क्वालिफाइङ राउन्ड खेल्छ। अब मैले पनि म खेल्दाखेरि मैले दुईवटा चरणको चाहिँ वर्ल्ड कप क्वालिफाइङ राउन्ड खेलेको छु कि। एउटा चाहिँ फ्रान्स 98को होइन, अनि त्यसपछि आज 2002को त्यो दुइटाकोमा हामी चाहिँ नि क्वालिफाइङ राउन्ड चाहिँ मैले खेलेको छु होइन। एउटा चाहिँ हामीले काजाकिस्तान, एउटा चाहिँ ओमानमा खेलेँ र एउटा चाहिँ जापानमा खेलेँ, अनि एउटा चाहिँ हामी काजाकिस्तान र एउटा चाहिँ इराकमा खेलेँ कि। त्यो प्रक्रिया पार गर्दै जानुपर्छ होइन। तर हाम्रो जस्तो देशलाई चाहिँ तपाईँले भने जस्तो धेरै गाह्रो छ क्या। किन भन्दाखेरि अब हेर्नु न, अब त्यो विश्वकप खेल्ने देशहरूको होइन खेलाडीहरू कति सबै ठुल्ठुलो लिगहरूमा व्यवसाय खेलिरहेको हुन्छ, उनीहरूको आफ्नै देशको लिग बलियो हुन्छ, उनीहरूको आफ्नै देशको इन्फ्रास्ट्रक्चर राम्रो छ, उसको आफ्नै देशले लगानी गरेर हुन्छ उनीहरूको होइन, सबै फेसिलिटिजहरू हुन्छ। तर हाम्रो देशमा हेर्नु न तपाईँको, अब हामी वर्ल्ड कपमा हामी कहिले जान्छौँ भनेर प्रश्न सोध्छ कि। अब हामीलाई एउटा रङ्गशालै छैन नेपालमा होइन, त्यो स्ट्यान्ड हो कि। अब यो दशरथ रङ्गशाला त इलिजिबल छैन अहिले भनिसक्यो फिफाले, यो रङ्गशाला अब वर्ल्ड कप क्वालिफाइङ राउन्ड खेल्नलाई मा पनि यो चाहिँ इलिजिबल छैन भनेर भनिसक्यो। किन भन्दाखेरि एउटा चाहिँ उनीहरूको मापदण्ड हुन्छ क्या, यो विश्वकप चाहिँ क्वालिफाइङ राउन्ड वा इन्टरनेसनल म्याचहरू खेलाउनलाई एउटा मापदण्ड हुन्छ, स्टेडियममा रिक्वायरमेन्टहरू के के चाहिन्छ भन्ने कुरा हुन्छ। फ्लड लाइटको चाहिँ के अरे त्यसको चाहिँ लाइटको अक्स यति हुनुपर्छ, चेन्जिङ रुमहरू यस्तो हुनुपर्छ, सेक्युरिटी यस्तो हुनुपर्छ, दर्शकलाई यसरी हुनुपर्छ, भिआइपी यो हुनुपर्छ, खेलाडीहरू चाहिँ यसरी आउनुपर्छ होइन, मिडियाको यस्तो, यो सबै क्राइटेरियाहरू हुन्छ क्या। अब हाम्रो रङ्गशाला चाहिँ त्यो क्राइटेरिया नै मिट परेन।
त्योमा क्राइटेरिया पर्दैन।
किनभने हाम्रो एउटा समस्या के भन्दाखेरि हाम्रो खेलाडी पनि त्यहीँबाट आउने, भिआइपी पनि त्यहीँबाट आउने, मिडिया पनि त्यो मिक्स जुन त्यो सेक्युरिटी भएन नि त। त्यस्तो भयो भने चाहिँ फिफाले चाहिँ एलाउड गर्दैन क्या, त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्दाखेरि अब हामीसँग त्यस्तो एउटा आधुनिक एउटा रङ्गशाला त छैन, अनि हामी विश्वकप खेल्ने चाहिँ अहिले सपना देखेर हुन्छ? मैले भने यो सम्भवै छैन अहिले। यसमा चाहिँ राज्यले धेरै लगानी गर्नुपर्छ, धेरै चाहिँ भनौँ न भौतिक पूर्वाधारदेखि लिएर प्लेयर डेभलपमेन्टदेखि लिएर होइन। र अब किन एउटा साइन्स भइसक्यो अहिले होइन, एउटा स्पोर्ट्स एउटा फुटबल भनेको साइन्स भइसक्यो। तपाईँ हेर्नु न, अब अहिले खेल्दाखेरि पनि तपाईँको पहिला त हाम्रो पालामा एउटा एउटा कोच हुन्थ्यो होइन, अहिले हेर्नु कतिजना कोच हुन्छ तपाईँको, goalkeeper coach, fitness coach, psychologist coach होइन, एनालाइसिस हुन्छ, त्यो एक एक हिसाब हिसाब गरेर चाहिँ खेल्छ। अब जस्तै म एउटा खेलाडी छ भने मलाई चाहिँ अब यहाँ चाहिँ मलाई चाहिँ यो मोनिटरिङ हालेर हुन्छ कि मेरो फिटनेस कति छ, मैले 90 मिनटमा कति दौड्यो, अझ कति दौडिन सक्थ्यो होइन, यसले चाहिँ अझ यसले चाहिँ कति ठगिरहेछ भन्ने कुरा त्यो सिस्टमले देखाउँछ क्या।
यहाँले त
साइन्स भइसक्यो क्या यो स्पोर्ट्स होइन। त्यो भएको कारणले गर्दाखेरि अब यो फुटबललाई चाहिँ अगाडि नेपालले अगाडि बढाउनु पर्ने हामीले धेरै कुराहरू चाहिँ अहिले यो विश्वकप र अहिले अन्तर्राष्ट्रिय फुटबलबाट चाहिँ हामीले सिक्नुपर्छ जस्तो लाग्छ। अब यो धेरै सुधार गर्नुपर्छ र यो स्पोर्ट्सलाई चाहिँ स्कुलबाट नै, ग्रासरुटबाट स्कुलबाट जोडेर स्कुलबाट नै बच्चाहरू चाहिँ विदेशमा जस्तै पढाइ पनि नबिग्रिने, पढाइ पनि चाहिन्छ स्पोर्ट्सलाई, किन साइन्स हुने बित्तिकै पढाइलाई दिमागले खेल्ने हो।
धेरै सुधार गर्नुपर्छ, धेरै कुरा इन्फ्रास्ट्रक्चर छैन हामीसँग,
त्यो भएको कारणले गर्दाखेरि अहिलेको खेलाडीको पढाइ पनि राम्रो हुनुपर्छ होइन। अब त्यो हिसाबमा रेगुलर ट्रेनिङ हुनुपर्छ, इन्फ्रास्ट्रक्चर हुनु पऱ्यो, पढाइ पनि हुनु पऱ्यो।
फिजिकल फिटनेस पनि राम्रो हुनु पर्यो,
त्यो हिसाबमा चाहिँ अब आउने नयाँ सरकारले चाहिँ यो खेलकुदलाई चाहिँ स्कुलसँग जोडेर, कलेजसँग जोडेर, युनिभर्सिटीसँग जोड्यो भने त्यो खेलाडीको भविष्य पनि राम्रो हुन्छ, त्यो खेलाडीले अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ।
प्रतिस्पर्धामा भाग लिन सक्छ।
अब त्यो किसिमले चाहिँ नयाँ ढङ्गबाट चाहिँ अब स्पोर्ट्समा चाहिँ काम गरेन भने नेपाल अब एकदम पछि पर्छ।
यहाँले गोलकिपर सम्बन्धी प्रशिक्षक पनि लिएर आउनुभयो, यहाँ प्रशिक्षक हुन्छ गोलकिपर सम्बन्धीको।
हजुर
यो प्रशिक्षक लिँदाखेरि नेपालमा केही गर्न सक्छु, नेपालमा यो फुटबल क्षेत्रको सम्भावना छ भनेर गर्नुभएको हो।
हजुर
तर फुटबल हेर्ने हो भने यहाँले सम्भावना त देख्नु भएको छ, सम्भावना देख्नु राम्रो कुरा हो। तर अब यहाँले भनेपछि यो सरकारले केही गर्न सक्यो खेल क्षेत्रमा भने अगाडि अझै बढाउन सकिन्छ।
हजुर। अब यो नेपालमा चाहिँ मैले जब मैले रिटायरमेन्ट लिएँ त्यो बेलामा चाहिँ हाम्रो चाहिँ स्टेफन कन्सल्ट्यान्ट भन्ने एउटा साफ 98मा हामी सेकेन्ड हुँदाखेरिको कोच थियो होइन। अनि उसको अनुभव के थियो भन्दाखेरि ऊ त इन्टरनेसनल कोच भएको कारणले गर्दाखेरि उसलाई एउटा कोच र एसिस्टेन्ट मात्रै थियो क्या। अनि गोलकिपर कोच पनि त्यो बेलामा आइसकेको थियो क्या। अनि त्यसले मलाई के भन्यो भने अब तेरो चाहिँ लगभग तेरो रिटायरमेन्ट हुने बेला भयो, अब तँ चाहिँ नेपाललाई चाहिँ गोलकिपर कोचको एकदम आवश्यकता छ, तिमीले चाहिँ गोलकिपर कोर्स चाहिँ गर र त्यसपछि तिम्रो भएको एक्सपिरियन्स चाहिँ नयाँ नयाँ गोलकिपरलाई दिएर नयाँ नयाँ गोलकिपरहरू उत्पादन चाहिँ गर्नतिर लाग्नुपर्छ भन्ने उहाँले सल्लाह दिइसकेपछि अनि मैले एन्फासँग कुरा गरेर चाहिँ मैले मलेसियामा चाहिँ स्पेसलाइज कोर्स गरेको थिएँ कि गोलकिपरको बेसिक र एडभान्स कोर्स गरेर आइसकेपछि अनि म चाहिँ एउटा चाहिँ नेपालमा पहिलो गोलकिपर कोचको रूपमा मैले कामहरू गरेँ। मैले काम गरिसकेपछि मैले धेरै गोलकिपरहरूसँग काम गरेँ, धेरै राम्रो गोलकिपर, राष्ट्रिय गोलकिपरहरू मैले उत्पादन चाहिँ गरेँ होइन। त्यो भएको कारणले गर्दाखेरि अनि त्यसपछि चाहिँ नेपालमा पनि अनि हाम्रो कोचिङ कोर्सहरू गर्नुपर्छ नि त। एउटा कुनै कोच भइसकेपछि उसले अध्ययन, धेरै अध्ययन गर्नुपर्छ कि।
म एज अ गोलकिपर त एउटा एक्सपिरियन्सले खेलेँ, तर म कोच हुनलाई मैले धेरै पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ, साइकोलोजी पढ्नुपर्छ, त्यहाँ टेक्निकल ट्याक्टिकल ट्रेनिङ मेथडहरू मेथोडोलोजीहरू धेरै पढ्नुपर्छ क्या। अनि त्यो चाहिँ मैले कोचिङ कोर्स गरेपछि मैले थाहा पाएँ क्या। अनि त्यसपछि म बनेर आइसकेपछि नेपालमा पनि गोलकिपर कोच चाहिँ भयो होइन, पहिलो गोलकिपर कोच चाहिँ भयो। अनि त्यसपछि मैले चाहिँ के भने अब म एक्लै भएर हुँदैन, अब गोलकिपिङ धेरै कोचहरू निकाल्नुपर्छ भनेर अनि हामीले चाहिँ लेभल 1 लेभल 2 होइन कोचिङ गोलकिपिङको कोर्सहरू नेपालमै गरेर वा विदेशमा विदेशी इन्स्ट्रक्टरहरूलाई ल्याएर नेपालमा चाहिँ गरेर आज चाहिँ अहिले नेपालमा चाहिँ गोलकिपर कोचहरू चाहिँ अहिले धेरै उत्पादन भएको अवस्था पनि छ अहिले।
जस्तो फुटबल क्षेत्र, एउटा फुटबल क्षेत्रलाई जिताउनलाई, फुटबल एउटा गेम जिताउन, एउटा टिमलाई जिताउनलाई सबै खेलाडीको उत्तिको महत्त्वपूर्ण हुन्छ, तर अझ महत्त्वपूर्ण हात भनेको किपरकै हुन्छ। किनभने केवल पेनाल्टी सुटआउटमा रोक्नु पर्ने किपर नै हो, खेल जिताउनु त्यहाँ किपरले हो।
हजुर,
किपरको महत्त्वपूर्ण भूमिका हुन्छ। एकजना किपर अहिले त्यहाँ एउटा गेमको रोकेपछि उहाँको फलोवर्स एकदम धेरै बढेको थियो इन्ट्रेस्टमा, होइन?
हो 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 भर्जिनिया भर्जिनिया के
यो किपर गर्छ। अनि किपरको त धेरै महत्त्वपूर्ण हुन्छ नि। हामी त स्ट्राइकर अर्को अर्को कुरा गर्थ्यौँ, सबभन्दा महत्त्वपूर्ण किपर नै हो नि।
अब किपर चाहिँ कस्तो हुन्छ, टिमलाई जिताउनु पनि किपर हुन्छ, टिमलाई डुबाउनु पनि किपर हुन्छ क्या। किपरको रोल एकदम सेन्सिटिभ र एकदम चाहिँ नि महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि नि पछिल्लो समयमा गोलकिपरलाई एकदम पर्फेक्ट बनाउनलाई गोलकिपर कोच चाहिँ भनेर नै अहिले चाहिँ फिफा र एएफसीले चाहिँ गोलकिपर कोचको डेभलप गरेको हो कि पछिल्लो समयमा। त्योभन्दा पहिला हाम्रो पालामा गोलकिपर कोच थिएन। हाम्रो पाला के हुन्थ्यो भने कोच र एसिस्टेन्ट कोचले चाहिँ टिमलाई हेर्थ्यो, अनि गोलकिपर दुई तिन चारजना हुन्थ्यो, तिमीहरूलाई आफै गर है भनेर हामीले छोडिदिन्थ्यो। अब हामीले के गर्ने त होइन, त्यो बल समात्ने लड्ने त्यति मात्र हुन्थ्यो होइन। तर पछिल्लो समयमा चाहिँ गोलकिपर कोच भइसकेपछि चाहिँ एउटा चाहिँ गोलकिपर कोच पनि ठ्याक्कले चाहिँ गोलकिपरलाई चाहिँ फिट गर्ने होइन, उसलाई ट्रेनिङ गराउने त्यो किसिमको चाहिँ माहौल पनि चाहिँ बन्यो होइन। त्यो भएको कारणले गर्दा टिममा गोलकिपरको रोल चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ होइन। अब अहिले तपाईँले भने जस्तै केप भर्डीको चाहिँ गोलकिपर भर्जिनिया होइन, त्यो किपरले होइन आज विश्वको चाहिँ होइन 40 वर्षको भएन, त्यो उमेरमा पनि उसले उत्कृष्ट प्रदर्शन गरेर उसले चाहिँ एउटा चाहिँ विश्वमै आज चाहिँ एउटा राम्रो सन्देश दिएको छ नि। बिचरा उसको गरिब होइन, उसको आमाहरूलाई भिसा नदिएको कुरादेखि इस्युदेखि ल्याएर अहिले भिसा पाएर होइन फिफाको प्रेसिडेन्टले नै औँला मारेर ग्राउन्डमा ल्याएर भनेपछि एउटा कस्तो राम्रो सन्देश दिएको छ होइन।
उसको अहिले भिसा पाएको छ, अहिले
त्यो भएको कारणले चाहिँ एउटा गोलकिपर चाहिँ अब भनौँ न एउटा इम्पोर्टेन्ट रोल हुन्छ फुटबल होइन। फुटबलमा गोलकिपरको अब गोलकिपर राम्रो हो भने कन्फिडेन्स पनि हाई हुन्छ कि टिमको होइन। जस्तै म गोलकिपर खेल्दाखेरि मेरो डिफेन्सहरू चाहिँ एकदम कन्फिडेन्स हुन्छ क्या, ए पछाडि गएपछि उपेन्द्रले सेभ गरिहाल्छ, हामी त ढुक्क भनेर ढुक्कसँग खेल्न सक्छ क्या।
ढुक्कसँग खेल्न पाउने हो,
अब जस्तो बल आएर गोल खायो भने डिफेन्स के हुन्छ भने साइकोलोजी के हुन्छ, ए अब टेन्सन हुन्छ गोल भइहाल्छ अब भनेर उनीहरूले आफ्नो गेमै खेल्न बिर्सिन्छ क्या।
गोल भइहाल्छ भन्ने बस्दैन,
त्यो कारणले गर्दा गोलकिपर राम्रो स्ट्रङ भयो भने चाहिँ टिमको मोराल पनि अप हुन्छ। गोलकिपर राम्रो टिममा जहिले पनि गोलकिपर चाहिँ राम्रै हुन्छ क्या। गोलकिपरले चाहिँ राम्रो पर्फर्मेन्स दिइरहन्छ, राम्रो रिजल्ट दिइरहन्छ। स्पेसल टाई ब्रेकरमा त झन् अब गोलकिपरकै हात हुन्छ होइन जिताउने। त्यो भएको कारणले गर्दाखेरि अब जस्तो अर्जेन्टिनाको गोलकिपर हेर्नु न, यो मार्टिनेज होइन, उसको हाइट हेर्न 6 फिट 5 इन्च छ होइन। पहिलाको त्यो वर्ल्ड कपमा पनि उत्कृष्ट होइन प्रदर्शन चाहिँ गोलकिपर बेस्ट गोलकिपर लिएछ।
उत्कृष्ट गरेको
अहिलेको पनि हिजोको पनि एक दुईवटा चाहिँ कस्तो कस्तो राम्रो सेभहरू गरेछ होइन। त्यो भएको कारणले गर्दा गोलकिपरको चाहिँ जहिले पनि राम्रो हुन्छ। जस्तै जर्मनको मलाई यो एन्डेस्कोपके भने यो नाइन्टिजको पालाको एन्डेस्कोपके, त्यसपछि चाहिँ ओलिभर कानहरू आयो होइन, अहिलेको के नेयरहरू होइन, अहिले टप टप गोलकिपर थियो।
महत्त्वपूर्ण हात हुन्छ,
अब जस्तै अब त्यो पहिला इङ्ल्यान्डमा मैले हेर्ने त्यो पिटर सेल्टन 40 वर्षसम्म गोलकिपर चाहिँ खेल्न सक्छ 40सम्म हुन्थ्यो त्यो थियो कि होइन। अहिले त खेलाडी नै 40, 41, 42सम्म खेलिसक्यो भनेपछि फुटबल धेरै चेन्ज भइसकेको छ क्या अहिले होइन।
खेलाडी नै खेल्न सक्छ त्यहाँ।
त्यो रूपमा चाहिँ हामीले हेर्नुपर्छ लाग्छ।
जस्तो मैले यहाँ कहाँ जोड्न खोजेँ भने एउटा राष्ट्र चिनाउनलाई त्यहाँको खेलाडीको महत्त्वपूर्ण भूमिका हुन्छ। राष्ट्रका खेलाडी गहना हुन् भन्ने गरेर गर्दै जस्तो एउटा राष्ट्रको त्यहाँको राष्ट्रपतिलाई कोहीले चिन्दैन, एउटा खेलाडीलाई विश्वले चिन्छ।
चिन्छ हजुर।
त्यस्तो अवस्थामा हुँदा हुँदै पनि हामीले हाम्रो देशका खेलाडीहरूलाई अगाडि बढाउन सकेका छैनौँ कि अगाडि बढाउन सकेका छैनौँ। यसलाई अब राज्यले खेलाडीलाई चिनेर अब खेलाडी खेल क्षेत्रमा लगानी गरेर त्यसो गर्न सक्यो भने हामी पनि देशलाई चिनाउन सक्छौँ।
अब यहाँ नेपालमा चाहिँ कस्तो भन्दाखेरि खेलाडी भनेको चाहिँ एउटा देशको गहना भनेर, यो गहना चाहिँ गहना भनेर भन्छौँ होइन, खालि त्यो देखाउनेलाई मात्र गहना भन्छौँ क्या।
भन्छौँ मात्र कि
त्यो गहनालाई स्याहार्ने पनि काम कहिले पनि सरकारले गर्दैन क्या। मलाई अस्ति मैले पनि भने, मैले एउटा खेलाडीले यत्रो आफ्नो जीवनभरि एउटा चाहिँ होइन एउटा देशको लागि देशलाई भनेर सबै चिज सेक्रिफाइस गरेर उसले खेलिरहेको हुन्छ। तर उसको सर्टेन एज हुन्छ नि, मैले एज सकिसकेपछि उसको भविष्य के हो त? धेरै गाह्रो छ नि त उसलाई त होइन। अब ल ठिक छ, एउटा सम्पन्न परिवारबाट आयो भए त ल उसको ठिक छ भने, र खेलाडी भने त अधिकांश गरिब परिवारबाट नै आइसकेको हुन्छ, किन त्यो मिहिनेत गर्ने सङ्घर्ष गर्नुपर्ने चिज हो होइन खेलकुद।
अधिकांश गरिब परिवारबाट आउँछ, पढाइ छोड्छ, काम छोड्छ, सबै चिज छोडेर एउटा डेडिकेट भएर खेलमा लाग्छ, 8-10 वर्ष 12 वर्ष लाग्छ। अनि त्यो सकिसकेपछि न राज्यले हेर्छ न अब त्यो भयो भने चाहिँ देशमा चाहिँ के भन्छ, खेलाडीहरूले पनि सोध्छ के अब म खेलमा लाग्ने कि नलाग्ने, म खेलमा लाग्ने कि नलाग्ने, अनि किन विदेश पलायन हुने त होइन।
त्यसपछि यो आफ्नो भविष्य देख्दैन नि खेलमा त, देख्दैन नि।
तर यदि एउटा खेलाडी ढुक्कसँग मैले चाहिँ 100% दिएर मैले खेल्न सक्यो भने त्यसले पर्फर्मेन्स पनि दिन्छ होइन, रिजल्ट पनि दिन्छ त्यसले होइन।
मेरो लागि राज्य छ भन्यो भने त्यसले गर्न सक्छ।
त्यो कसरी हुन्छ भन्दाखेरि राज्यले त्यसलाई रोजगार दिनु पऱ्यो नि त होइन। यसलाई चाहिँ बसोबासको लागि आवास दिनु पऱ्यो, मेडिकल इन्सुरेन्स गर्नु पऱ्यो, उसको बालबच्चालाई पढाइ चाहिँ गर्नु पऱ्यो। ल यो सुविधा राज्यले दियो त, केही नभए त हाम्रो खेलाडीहरू यसरी मरेर खेल्छ भने यो सुविधा दियो भने त हाम्रो खेलाडीले पनि त सक्छ नि,
स्वास्थ्य र शिक्षामा मात्रै दिने हो भने मरेर खेलाडी खेल्न लाग्छन् नि,
मरेर खेल्छ। अब तपाईँ हेर्नु, खेलाडी हेर्नु, खुट्टा भाँच्छ होइन, एउटा खुट्टाको अपरेसन गर्ने 2-3 लाख रुपियाँ चाहिन्छ।
उठाउनुपर्छ बाहिरबाट।
अनि बाहिरबाट अझ सामाको केस हेर्नु तपाईँ, सामा भनेको नेपालको होइन साउथ एसियाकै स्टार प्लेयर तपाईँको, त्यस्तो प्लेयर चाहिँ त्यो निको त्यो प्रब्लम हुँदाखेरि एउटा हाम्रो एउटा एन्फाले ऊ गर्न सकेन हेर्नु त, पैसा उसले चाहिँ बिचरा फेसबुक मार्फत पैसा उठाएर चाहिँ अपरेसन गर्नु पऱ्यो भने यो त एकदमै दुःख लाग्दो कुरा होइन त एउटा खेलाडीको लागि, दयनीय अवस्था होइन त।
सामाको केसमा हेर्नु, चर्चित खेलाडी हो, पैसा उठाउनु पर्यो। खेल क्षेत्रको दयनीय अवस्था देखियो कि त्यति बेला
अनि खेलाडीले के खेल्ने भनेर बिहान ट्रेनिङ गरेर बेलुका के के खाने भनेर घरमा चाहिँ सोच्नुपर्ने अवस्था छ खेलाडीहरूको। अनि अब खेलाडीले चाहिँ ठुल्ठुलो, अनि यो चाहिँ मान्छेहरूले हाम्रो फ्यान्सहरूले चाहिँ धेरै एक्सपेक्टेसन चाहिँ गरेर हुँदैन क्या होइन।
हुँदैन।
त्यो भएको कारणले गर्दाखेरि यो राज्य किनभने देशलाई जोड्ने, देशलाई एउटा चिनाउने एउटा माध्यम भने खेलकुद पनि हो क्या होइन।
खेलकुद हो,
एउटा खेलकुदले एउटा मान्छेको हेर, सावित्र भण्डारीले अहिले हेर्नु न तपाईँको, ऊ चाहिँ अस्ट्रेलियामा न्युजिल्यान्डमा गएर व्यवसाय खेलिरहेछ।
खेलिरहेको छ,
उसले नेपाल जस्तो एउटा सानो देशलाई होइन उसले रिप्रेजेन्ट गरेर उसले उसको ऊ खेलिरहेछ, उसको क्लबबाट खेलिरहेछ, तर ऊ त नेपाल जोड्छ नि त, नेपाललाई रिप्रेजेन्ट गरेको छ नि त उसले होइन।
नेपाललाई रिप्रेजेन्ट गरिरहेको छ नि त्यहाँ त।
हाम्रो कतिजना खेलाडीहरू विदेशमा व्यावसायिक फुटबल खेलिरहेछ भने नेपालको सान हो नि त्यो होइन। त्यो सान त अब एउटा खेलकुदले दिन सक्छ नि, अरू केमा केले दिन सक्छ हाम्रो हामी जस्तो गरिब देशले भने होइन। त्यसरी त्यस्तो खेलाडीहरूलाई चाहिँ नि राज्यले चाहिँ नि संरक्षण चाहिँ गर्नै पर्छ।
यो राज्यसँग कतिवटा हामी खेलाडीहरू विदेशमा खेलिरहेको छ भन्ने कुरो पनि अझ तथ्याङ्क राखेको छैन होला क्या राज्यले। त्यो राज्यसँग
छैन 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 छैन। अब यस्तो भयो तपाईँको, यो खेलकुद भनेको नि यो राजनीतिक नियुक्ति गरेर आउने ठाउँ भयो होइन, त्यहाँ पार्टीको कार्यकर्ताहरू आउने भयो होइन। अब खेलकुदै नबुझ्ने मान्छेहरू आइसकेपछि त्यहाँ त कसो भने म कसरी कुर्सीमा टेक्ने भन्ने मात्र चाहिँ चाहना हुन्छ क्या।
मनस्थिति त्यो मात्रै बन्ने भयो।
मैले खेलाडीलाई के गर्नुपर्छ, खेल विकासको लागि के के योजनाहरू ल्याउनुपर्छ भन्ने चाहिँ कुनै पनि short term plan, long term plan के पनि भएन क्या त्यहाँ आउने मान्छेहरूसँग। कसरी 4 वर्ष 5 वर्ष खाने होइन अनि सघाउने जाने भन्ने मात्र भयो क्या। त्यो भएको कारणले यो गलत प्रथालाई चाहिँ अहिले चाहिँ हटाउनुपर्छ। र अहिले यो जुन बालेन सरकारले चाहिँ यो प्रवृत्तिलाई चाहिँ हटाएको छ। अहिलेको चाहिँ पछिल्लो खेलकुद परिषदमा सबै खेलाडीहरूलाई चाहिँ उपाध्यक्षदेखि लिएर सदस्य नियुक्ति गरेको छ, त्यो एउटा चाहिँ राम्रो म्यासेज चाहिँ दिएको छ होइन। अब त्यो भएको कारणले गर्दाखेरि अब चाहिँ विज्ञहरू आउनुपर्छ, खेलकुद विज्ञहरू चाहिँ लिएर आउनुपर्छ खेलकुदमा लागेको। अनि उसलाई थाहा हुन्छ कि म त 35 वर्ष लागेँ, म त खेलाडीको मर्म त मैले बुझ्छु नि त होइन, कति हामीले सङ्घर्ष गरेर हुन्छ, कति मिहिनेत गरेर हुन्छ, हाम्रो भविष्य के छ, के गर्नुपर्छ भन्ने कुराहरू त थाहा हुन्छ नि त, एउटा खेलमा लागेको मान्छेलाई थाहा हुन्छ नि त होइन।
यहाँले 35 वर्ष बिताउनु भयो त्यो खेल क्षेत्र
अब एउटा पार्टीको झोला बोकेर एउटा चाहिँ झन्डा बोकेर आएको मान्छे, अब हामी त देशको झन्डा बोक्ने हो, यो पार्टीको झन्डा बोक्ने मान्छे आएर त उसले त पार्टीको स्वार्थको लागि मात्रै हेर्छ भने होइन, पार्टीको मान्छे को को हाम्रो पार्टीको त्यसलाई छिराउनु पर्यो।
जस बोक्यो भने पार्टीकै स्वार्थले काम गर्छ नि,
अब खेल सेलेक्सन जस्तोमा जो कि एउटा चाहिँ पर्फेक्ट चाहिँ एउटा चाहिँ क्यापेबल खेलाडी छान्ने ठाउँमा पनि यो जुन पार्टीकोमा मान्छेहरू आयो भने के हुन्छ, ए यो हाम्रो पार्टीको होइन, यो हाम्रो पार्टीको लागि राखौँ न, हामीलाई प्लस पोइन्ट हुन्छ भने यस्तो किसिमले क्यालकुलेसन गरेपछि खेलकुद कहाँ पुग्छ भने?
क्यापेबल खेलाडी चाहिएको अवस्था डुबेकै त्यही भएर अहिले नि
खेलकुदमा त त्यो होइन नि, खेलकुदमा त तपाईँको जेसुकै होस्, जो क्यापेबल हो, जो पोटेन्सियल छ, जो ट्यालेन्ट छ त्यसलाई छाने हो नि त होइन।
क्यापेबल खेलाडी चाहियो, त्यो आउनु पर्यो हो।
एउटा सिलेक्सन गर्दाखेरि फोन आउँछ माथि मन्त्रीबाट, यो हाम्रो जिल्लाको है, यो हाम्रो प्रदेशको, यसलाई राखिदिनु भन्ने यस्तो प्रेसर दिन्छ क्या हाम्रो सङ्घ सङ्घहरूलाई। भन्दाखेरि यसले एउटा खेलकुदलाई चाहिँ एउटा गलत ट्र्याकमा चाहिँ लैरहेको अवस्था थियो होइन।
अब सुर दिन्छ
अब चाहिँ अब सुध्रिन्छ कि भन्ने आशा छ, आशा गरेको छु।
आश, यहाँहरूले आश, सबैले आश गरौँ, आम नेपालीले आश गरौँ त्यो विषयमा।
र हेरौँ अब अहिलेको नयाँ सरकारले चाहिँ नि खेलकुदमा जुन पूर्वाधारको कुराहरू पनि राम्रो ल्याएको छ, फ्लड लाइट, क्रिकेटको ग्राउन्ड, फुटबल ग्राउन्डहरू बनाउने भन्ने कुराहरू पनि चाहिँ नि गरेको छ। अब यो कतिसम्म उहाँहरूले कार्यान्वयन गर्न सक्छ र खेलकुदलाई उहाँहरूले कसरी ड्राइभ गर्नुहुन्छ यो चाहिँ हेर्न बाँकी छ।
हेर्न बाँकी नै छ। विगतमा त यस्तो भइहाल्यो, अब चाहिँ यो सरकारले यस्तो नगर्ला, अब यो सरकार बुझेको धेरै क्यापेबल मन्त्रीहरू हुनुहुन्छ यो खेल क्षेत्रलाई।
अब सुरुवात चाहिँ भएको छ। हजुर हजुर हजुर
अब यहाँ हामीले भने जस्तै खेलले विश्वलाई जोड्छ, विश्वमा चिनाउँछ, खेलाडीहरू नै हो। एउटा देशको राष्ट्रपतिलाई आम नागरिकले चिन्दैन विदेशका, जस्तो एउटा खेलाडीले राम्रो गर्यो भने विश्वका सबले चिन्छन् होइन।
विश्वमा एक्ज्याक्टली,
त्यो हुँदै गर्दाखेरि अब यहाँले भने जस्तै खेल क्षेत्रको हामी लाग्ने 24-25 वर्ष 35 वर्ष यहाँले बिताइसक्नुभयो। खेल क्षेत्रमा मैले बिताएँ भने मेरो भविष्य सेक्युर छैन भन्ने अवस्था आयो भने खेल 100% दिन सक्दैन एउटा खेलाडीले, भोलि कहाँ जाने भन्ने हुन्छ नि उसलाई।
एकदमै सही हो नि।
त्यसैले अब राज्यले स्वास्थ्य शिक्षा क्षेत्रमा अलिकति केही सब्सिडी दियो अलि भने खेल क्षेत्रमा अगाडि बढ्न सक्छन् खेलाडी। अब राज्यले स्वास्थ्य र शिक्षा मात्रै होइन, उहाँहरूको यहाँले भने जस्तै आर्थिक अवस्था न्यून भएको अवस्था, रोजगारीको अवस्था पनि दिदियो भने विभागीय टोलीको मात्रै भर पर्नु नपर्ला।
रोजगारी हो पर्दैन हो। अब जस्तै इन्डियामै भनौँ, हाम्रो नजिकको इन्डियामा तपाईँको एउटा खेलाडी, राम्रो खेलाडी, एउटा मेडल ल्याएको खेलाडीलाई चाहिँ त्यहाँ चाहिँ तपाईँको जागिर दिन्छ होइन, सरकारी जागिर दिन्छ, त्यसपछि तपाईँको अपार्टमेन्ट दिन्छ होइन, उनीहरूको शिक्षा, उनीहरूको बच्चाहरूलाई चाहिँ मेडिकल शिक्षा सबै चिज चाहिँ दिन्छ। मेडलिस्ट है, जब सबैलाई दिएर त सक्दैन, जो देशको लागि चाहिँ नि मेडल ल्याउनुहुन्छ नि, हुन त अब हामीलाई पनि देशले हेरिरहेको छ।
मेडल ल्याएको छ अहिले भनेको छ,
म पनि गोल्ड मेडलिस्ट हो होइन, 1993को। अहिले मेरो पनि आउँछ, भत्ता आउँछ, कति आउँछ भने 5000 के महिनाको 5000 आउँछ। पहिला त 2000 थियो, त्यहाँबाट बढाएर अहिले 5000 आउँछ। गोल्ड मेडलको चाहिँ 5000 आउँछ महिनाको 5000 भने त्यो 5000ले के खेलाडीले अहिलेको अवस्थामा के गर्ने ल, तपाईँ आफै मूल्याङ्कन गर्नुहोस् त, 5000ले के पुग्छ त होइन? यो अवस्था छ भनेपछि अब अलिकति राज्यले सोच्ने दृष्टिकोण अलिकति ठुलो बनाउनु पऱ्यो कि खेलाडीहरूलाई होइन, भेग हिसाबमा सोच्नु भने खेलाडी भनेको त तपाईँको गहनै हो नि होइन, गहनै हो नि, तपाईँको कति मान सान इज्जत होइन, अन्तर्राष्ट्रिय लेभलमा होइन, आफ्नो देशको झन्डा होइन।
अलिक भेग हिसाबमा सोच्नु पऱ्यो। हो छ नि,
हामीलाई पहिला खेल्दाखेरि म पहिला म कहिले नेसनल टिममा पढ्दाखेरि म नेपालको झन्डा मेरो छातीमा राखेर म कहिले खेल्न पाउँछु भने त्यो इच्छाले म आएको हो क्या फुटबलमा, स्कुलमा बच्चामा।
नेपालको झन्डा बोकेर हिँड्ने विदेशमा
म एक्चुली अब भनौँ न पहिला त्यो मणि शाह भयो होइन, राजु शाक्य, गणेश थापा दाईहरू भयो, उहाँलाई हेरेर म त स्कुलमा फुच्ची थिएँ, म पनि एकचोटि यो नेपालको चाहिँ एउटा चाहिँ झन्डा छातीमा हालेर चाहिँ म खेल्नुपर्छ भन्ने इच्छाले मिहिनेत गरेर आएको खेलाडी हो क्या होइन। त्यो चाहिँ त्यो इच्छा चाहिँ लाई भनौँ न एउटा देशलाई चिनाउने त्यो क्रममा एउटा खेलाडीको भूमिका महत्त्वपूर्ण हुने भएको कारणले गर्दा राज्यले त्यस्तो गहनालाई संरक्षण गर्नु पऱ्यो क्या। यहाँ त खालि देखाउने मात्र भयो, उहाँ गोल्ड मेडल ल्याउने एकछिन कार्यक्रम गर्छ, सम्मान गर्छ, सक्यो, देखायो सक्यो, गहनाको रूप देखाउँछ, त्यसलाई संरक्षण गर्न जानेन कि सरकारले।
एकछिन देखायो, एकछिन डुलाइदियो। त्यसपछि अनि विगतमा जस्तो यहाँहरूले गोल्ड मेडल ल्याउनुहुन्छ, अरू विभिन्न पदकहरू ल्याउनुहुन्छ, पदक ल्याउने बेला यहाँहरूले पुरस्कार पनि राज्यले दिने गरेका हुन्छ, त्यो पुरस्कारमा पनि भ्याट लगाइदिन्छ, कता के काटिदिन्छ, कता दिँदा दिँदा एउटा राशि तोकेको हुन्छ, राशि दिने बेला एकदम न्यून आउँछ।
हजुर हजुर।
त्यसले गर्दा पनि खेलाडी अलिक चरम शोषणमा परेका हुन् कि
अब तपाईँलाई म एउटा मेरो अनुभवको तपाईँ सेयर गर्छु तपाईँलाई। 1993मा साफ गेममा बङ्गलादेशमा भएको होइन, साफमा होल इभेन्टमा होइन, एउटा लास्टमा फुटबल मात्रै बाँकी थियो कि, फाइनल पुगेको थियो फुटबल इन्डियासँग, अरू गोल्ड मेडल विहीन भइसक्यो क्या होइन, सबै इभेन्टमा हामी हारिसक्यो र गोल्ड मेडल कुनै इभेन्टले पनि ल्याएन। लास्ट यो क्लोजिङ सेरेमनी थियो अनि फुटबल चाहिँ फाइनल पुगेको थियो इन्डियामा, इन्डियासँग थियो बङ्गलादेशमा भएको साफमा, छैटौँ साफमा। अनि मान्छेहरू हाम्रो अफिसियलहरू यति आयो कि होइन, खेलकुद परिषदको मन्त्रालयको मान्छेहरू आएर हामीलाई यति चाहिँ आश्वासन दियो कि ल यो चाहिँ तपाईँहरू चाहिँ अब हाम्रो देशको इज्जत तपाईँहरूको हातमा छ, यो एउटा गोल्ड मेडल पनि हामीले चाहिँ चुक्यो भने हामी गोल्ड मेडल विहीनै हुन्छ होइन, ल तपाईँलाई हामीले के के गर्नुपर्छ हामी गर्छौँ, ल राज्यले यस्तो गर्छ उसो गर्छ भन्यो होइन। अनि हामीले पनि जोसले खेल्यौँ र हामीले इन्डियालाई होइन 2-2 गोल ड्र भयो, टाइब्रेकरमा मैले पेनाल्टी सेभ गरेर हामीले जित्यौँ। गोल्ड मेडल एउटै गोल्ड मेडल मात्र आयो साफमा, नभए त्यो हामी गोल्ड मेडल विहीन थियो। गोल्ड मेडल जितेर देशमा आयो, यहाँ पुरा यहाँ चाहिँ एउटा चाहिँ गाडीमा ल्याएर यस्तो घुमायो, चक्कर सक्कर ल्यायो, भरे त आश्वासन दिनेहरू त कहाँ कहाँ छैन कोही पनि। अनि हामीलाई दियो भने स्यान्डमिकलले एक केस एक बाकस त्यो बियर दियो होइन, अनि 50,000 चाहिँ नि राजाबाट चाहिँ हामीलाई त्यो पुरस्कार दियो।
उनीहरूले फाइदा लगाएलान्, फेरि
त्यति बाहेक यो खानपिन गरेर नै हामीलाई चाहिँ सबै सक्यो भनेपछि खालि आश्वासन दिने होइन, के पनि नगर्ने के, त्यो चाहिँ भन्नु भएन होइन।
आश्वासन पुरा नगर्ने।
अब हाम्रो धेरै इच्छा थियो नि त्यो बेला, नेपालको एउटा मात्र गोल फुटबलले ल्याएको भनेपछि त हाम्रो त चाहना के थियो भने त हामीले त केही नभए 8-10 लाख रुपियाँ चाहिँ अब पुरस्कारहरू पाउँछ सरकारबाट, त्यो इच्छा थियो नि। त्यो बेलामा हामीले त्यति पाएको भए त यो फुटबल खेलाडीहरूको भविष्य बन्थ्यो। त्यो बेलामा एकदम जग्गाहरू पनि सस्तै थियो होइन, घरहरू सस्तै थियो। हामीले 8-10 लाख रुपियाँ त्यो बेलामा सरकारले दिइदिएको भए आज हाम्रो लेभलको खेलाडी, हामी गोल्ड मेडल जित्ने खेलाडीहरूको आज कति हाम्रो साथीहरू पनि सबै पलायन छ क्या अहिले होइन।
होइन, देवनारायण चौधरी अमेरिका गयो, बसन्त थाहा, बसन्त यो दीपक अमात्य हाम्रो क्याप्टेन ऊ पनि अमेरिका छ। कति हाम्रो लेभलको खेलाडी यहाँ सस्टेन गर्न नसकेर विदेश गएको छ कि। हामी खेल्न जाँदाखेरि पनि म जापानमा हामी फ्रान्स 98मा हामी वर्ल्ड कप क्वालिफाइरमा खेल्दाखेरि टोकियोमा हाम्रो चारजना खेलाडी भाग्यो। किन भाग्यो त त्यो होइन?
देखेन, भविष्य देखेन नेपालमा।
भाग्नु पर्ने भविष्य देखेन, चारजना खेलाडी भाग्यो। कोरिया जाँदाखेरि चाहिँ गेम छोडेर नै गेमभन्दा अगाडि नै भाग्यो, किन गेम सकेपछि भाग्न पाउँदैन भनेर गेमै छोडेर भागेको अवस्था पनि छ। यस्तो दयनीय अवस्था छ, किनभने भविष्यले खेलाडीले त भविष्य देखेन नि त होइन? यस्तो दयनीय अवस्था छ हाम्रो होइन।
अब यो सरकार बालेन सरकार आइसकेको छ, दुई तिहाईको सरकार छ। सरकार अब मन्त्रीहरू मैले जोडिसकेँ, यहाँ क्यापेबल मन्त्रीहरू आउनुभएको छ होइन, खेल क्षेत्रलाई बुझेको मन्त्रीहरू हुनुहुन्छ।
हजुर,
यो खेल क्षेत्र भनेको एउटा विश्वलाई चिनाउने हो, त्यसैले अब यो खेल क्षेत्रलाई सुधार गर्दै अझ यहाँ जस्तै यो जस्ता उत्पादन पनि गर्दै यहाँहरूको सल्लाह सुझाव लिएर यहाँहरू जस्तोलाई एउटा समितिमा राखेर यहाँहरूले काम गर्न सक्नुभयो भने खेल क्षेत्र अझ खस्किँदैन, हामी बढाउन सक्छौँ, नेपाललाई उकास्न सक्छौँ।
हजुर, एकदमै। किन भन्दाखेरि अब शिक्षा र स्वास्थ्य एकै ठाउँमा जोडेको छ, त्यो राम्रै हो होइन। किन शिक्षा र के अरे शिक्षा र खेलकुद एकै ठाउँमा छ नि त अहिले होइन, मन्त्रालय एउटै छ नि त।
एउटै मन्त्रालय
शिक्षा र खेलकुद त प्यारल लानु, मैले अघि नै भने तपाईँलाई होइन, यो चाहिँ स्कुल लेभलबाट नै स्पोर्ट्स र एजुकेसनलाई प्यारल लानुपर्छ भनेर चाहिँ हामीले जानुपर्छ, त्यो सही हो। तर हाम्रो नेपालको कन्टेक्स्टमा तपाईँ हेर्नु न, शिक्षाको बजेट कहाँ छ, खेलकुदको बजेट कहाँ छ हेर्नु न है। फेरि खेलकुद म मन्त्री हुनै चाहँदैन क्या, त्यहाँ केही पनि छैन भनेर सबैजना अरू अरू मन्त्रालयमा कहीँ नपाएपछि लास्टमा खेलकुद मन्त्रालय, तपाईँ त्यो इतिहास त तपाईँलाई थाहा छैन हाम्रो नेपाली उसमा खेलकुदको होइन।
अरू मन्त्रालय लाग्छ,
अब यस्तो अवस्था छ कि अब यो शिक्षा र खेलकुदको बजेट पनि अलिकति बढाइदिएको भए अलि राम्रो भए त्यो सुविधाहरू खेलाडीले पाउँथे क्या। अनि हाम्रो चाहिँ जुन यो खेलकुद भनौँ न, खेलकुदको बजेट चाहिँ त्यति पुग्दैन क्या, राखिन्छ, लगानी छैन क्या हाम्रो, लगानी छैन भनेपछि त्यसले चाहिँ खेलाडीको भविष्य बन्दैन नि होइन।
खेलाडीप्रति आशा धेरै राखिन्छ, लगानी कम गरिन्छ कि
लगानी त म्याक्सिमम् लगानी होइन। अब बाहिरतिर हामी कहाँ खेलाडीहरू हेर्नु न, एउटा बुट किन्नलाई पनि होइन, कतिवटा इभेन्टहरू त एकदम महँगो महँगो खेलहरू छ नि, त्यो खेलमा सामान किन्नलाई पनि पैसा हुँदैन कि खेलाडीहरूसँग, त्यस्तो दयनीय अवस्था छ। तर मैले भने नि, बिहान ट्रेनिङ गरेर बेलुका घरमा के खाउँ भन्ने अवस्थाको खेलाडी पनि छ नेपालमा होइन। अब यस्तो खेलाडीलाई हेर्ने कि नहेर्ने होइन? यस्तो चिजलाई चाहिँ अब आउने सरकारले चाहिँ यो सबै घटनाहरूलाई चाहिँ होइन एनालाइसिस गरेर नेपालको पहिलादेखिको स्पोर्ट्सलाई चाहिँ एनालाइसिस गरेर खेलाडीहरूले कसरी बाँचिरहेको छ, खेलाडीहरूले कसरी चाहिँ खेलिरहेको छ, खेलाडीहरू किन विदेश भागिरहेको छ होइन, यो किन भाग्नुको कारण के हो, त्यसलाई चाहिँ एनालाइसिस गरेर अब आउने दिनमा चाहिँ अब नयाँ किसिमको चाहिँ पोलिसी बनाएर चाहिँ अगाडि चाहिँ बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
जीवन निर्वाह गरिरहेको छ, कसरी खेलिरहेको छ भन्ने कुरो पोलिसी बनाउन आवश्यक छ। हस्, हामी कार्यक्रमको अन्तमा छौँ। आम दर्शक, टेलिभिजन हेर्नुभएका दर्शकहरू, नयाँ उत्पादन हुने खेलाडीहरू जब खेल क्षेत्रमा मै भविष्य देखेर आउनेहरूलाई के भन्न चाहनुहुन्छ?
अब म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब आउने अब खेलकुद त भनौँ न, खेलकुदलाई हामीले दुईवटा किसिमले हेर्न सकिन्छ होइन। एउटा देशको नाम राख्ने र एउटा चाहिँ स्वस्थ रहन होइन। एउटा थरीले चाहिँ एउटा स्पोर्ट्स खेल्नु सबैले खेल्नै पनि पर्छ होइन। सबै खेलेको अनुसार फेरि टप खेलाडी पनि हुँदैन होइन। जो टप खेलाडी हुँदैन त्यो चाहिँ आफ्नो स्वास्थ्यको लागि चाहिँ उसले बेनिफिट गर्छ, धेरै बेनिफिट गर्छ स्पोर्ट्सले। र जो राम्रो प्लेयर बन्छ त्यसले त देशको नामै राख्छ होइन। त्यो भएको कारणले गर्दाखेरि यस्तो चिजलाई युवा खेलाडीहरूलाई पनि म के भन्न चाहन्छु, तपाईँहरू चाहिँ आफ्नो देशको लागि तपाईँहरूले चाहिँ खेल्नुपर्छ होइन। देशलाई चिनाउने, अन्तर्राष्ट्रिय रूपमा चाहिँ चिनाउने नै हामी खेलाडीहरूले हो होइन। त्यो चाहिँ एउटा चाहिँ भनौँ न त्यो डेडिकेसन लिएर चाहिँ तपाईँहरू स्पोर्ट्समा आउनुपर्छ। र राज्यले के गर्छ के गर्दैन भन्दाखेरि पनि आफूले मेहनत गरेर देशलाई चाहिँ हामीले चिनाउने काम चाहिँ गर्नुपर्छ। त्यसपछि चाहिँ राष्ट्रले के गर्छ के गर्दैन भन्ने कुरा चाहिँ हामीले चाहिँ ऊ चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई। हामी चाहिँ खेल्नुपर्छ, देशको लागि चाहिँ इमान्दारका साथ खेलेर देशलाई चाहिँ मेडल दिलाउने काम चाहिँ हामीले गर्नुपर्छ। र अनि त्यसपछि राज्यले पनि खेलाडीको लागि चाहिँ के गर्छ जस्तो मलाई लाग्छ। अब गर्नु पनि पर्छ, अब गर्छ होला अब, किनभने आधुनिक भइसकेको छ स्पोर्ट्स होइन। अब सबै देशहरूमा अब खेलकुद धेरै अगाडि विकास भइसकेको छ। अब नेपालले पनि त्यो गति चाहिँ लिएन भने हामी नेपाल पनि धेरै खेलकुदबाट चाहिँ धेरै पछि चाहिँ पर्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद।
हस्, thank you.
आज दर्शक, आज हामीले विश्वकप 2026सँगै नेपालको खेल क्षेत्रको विषयमा कुराकानी गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो किपर तथा राष्ट्रिय टोलीका प्रशिक्षक र प्रथम गोलकिपर प्रशिक्षक पनि हुनुहुन्छ उपेन्द्रमान सिंह। यहाँ समाइदिनु यहाँलाई धन्यवाद।
हजुर, हजुरलाई पनि धन्यवाद।